दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। विषय केही फरक भए पनि हाम्रो च्यानलसँग सम्बन्धित विषय हुँदा हजुरहरूको लागि भिडियो तयार पारेका छौँ। लाइक, कमेन्ट र नयाँ दर्शक हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै विभिन्न जानकारी सहित भिडियो लिएर आउनेछौँ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 1 रुपियाँ बढाएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेको जनाउँदै निगमले आइतबार राति 12 बजेबाट लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर एक एक रुपियाँ बढाउने निर्णय गरेको प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिए। इन्डियन आयल कर्पोरेसनले पठाएको मूल्य सूची अनुसार मूल्य पनि केही हेरफेर भएको छ। पेट्रोल, डिजेल र मट्टीतेलको साबिक खुद्रा बिक्री मूल्यमा प्रति लिटर एक एक रुपियाँ बढाउने निर्णय भएको छ। उनले भने, मूल्य समायोजन पश्चात पेट्रोलको खुद्रा बिक्री मूल्य प्रति लिटर 105 रुपियाँ, डिजेल र मट्टीतेल 91-91 रुपियाँ कायम गरिएको छ। निगमले खाना पकाउने ग्यास र हवाई इन्धनको मूल्य भने यथावत राखेको छ। यस निर्णयसँगै कोरोना पश्चात जुन प्राइभेट गाडी, बाइकप्रति मानिसको चासो बढेको छ, त्यसलाई केही मात्रामा निराश गराएको छ, खर्च वृद्धि गराएको छ। यस सँगसँगै गाडी भाडा वृद्धि हुँदा फेरि बजारमा महँगी बढ्ने त होइन भन्ने मानिसमा शङ्का पनि देख्न सकिन्छ। विश्व अहिले कोरोना महामारीसँगै लडिरहेको छ। हामी पनि सुरक्षित रहौँ, सुरक्षित बसौँ। हामी सबै मिली कोरोनालाई बढ्नबाट रोकौँ। नमस्कार।